तयारीको क्रममा बालुवाटार आउँदा 63 असार 2 गते हाम्रो एउटा समझदारी भयो। प्रधानमन्त्री त्यति बेला दिवंगत गिरिजाप्रसाद कोइरालाजीसँग र अन्य राजनीतिक दलका नेताहरूसँग म निकै टाढाबाट आएको पनि थकित पनि थिएँ, तर राति 1 बजे म बसेको ठाउँमा ऋषि धमला आएर अन्तर्वार्ता दिनु पर्यो भनेर एकैचोटि मेरो स्वीकृति लिएको पनि होइन, उहाँले पहिला जानकारी पनि थिएन, तर भोलि गरौँला भन्दा पनि उहाँ मान्नु भएन र बडो जिद्दी गरेर अहिले नै दिनुपर्छ यति बेलै भएर उहाँले भन्नुभयो र राति 1 बजे मैले 63 असार 2 गते चाहिँ उहाँलाई पहिलो अन्तर्वार्ता दिने अवसर जुट्यो। मनमा नै लाग्यो कस्तो चाहिँ जिद्दीवाल पत्रकार रहेछ भन्ने जस्तो पनि लाग्यो, अलिअलि रिस पनि उठ्यो। फेरि म पहिलोचोटि खुला आएको हुनाले नेपाली जनताको सामने मैले केही कुरा भन्नु छ, मलाई प्लेटफर्म त चाहिएकै छ भन्ने पनि सोचेँ र मैले उहाँले सोधेका सबै प्रश्नको उत्तर दिएँ। पछिबाट मैले काठमाडौँका केही मानिसहरूबाट प्रतिक्रिया पाएँ। मैले प्रचण्डलाई हेरौँ हेरौँ लाग्छ, प्रचण्डले दिएका अन्तर्वार्ता सुनौ सुनौ लाग्छ, तर ऋषि धमला देख्दा चाहिँ किन यो प्रचण्ड ऋषि धमला कहाँ गयो होला भने जस्तो पनि लाग्छ भन्ने प्रतिक्रिया पनि आयो। किनभने त्यति बेला मानिसहरूको उहाँका प्रतिको धारणा चाहिँ अलि अन्तर्विरोधी नै रहेछ भन्ने मैले महसुस गरेको थिएँ। र यस्तै एउटा कार्यक्रममा मैले भने चाहिँ समग्र स्थिति विचार गरेर ऋषि धमलालाई तपाईँको भूमिका कस्तो रहेछ नेपालमा भने एउटा गीतमा भने जस्तै माया बैगुनी नभई नहुने, तपाईँ त्यस्तै हुनुहुँदो रहेछ भनेर भनेको थिएँ। अहिले 20 वर्ष पुगेर 21 वर्ष लाग्दा अब त्यो गीत चाहिँ उहाँको लागि योग्य छैन भनेर म फेरि भन्न चाहन्छु। अब उहाँ माया बैगुनी नभई नहुने होइन, सबैको प्यारो नभई नहुने ऋषि धमला बन्न जानुभएको छ। यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि अब त्यो परिस्थिति रहेको छैन। यो 20 वर्षमा र 21 वर्ष प्रवेश गर्दै गर्दा उहाँले आफ्नो त्यस्तो विशिष्ट पहिचान बनाइसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ। त्यसबारे यहाँ पूर्ववक्ता सबै व्यक्तित्वहरूले र अन्तिममा सम्माननीय प्रधानमन्त्रीले धेरै राम्रोसँग अभिव्यक्त गरिसक्नु भएको छ। म यस अर्थमा पनि उहाँको भूमिकालाई र उहाँको निष्ठालाई, लगनलाई हामी सबैले शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ भनेर ठान्दछु। अब म दुई चारवटा कुरा मात्रै के कुरा राख्न आवश्यक ठानेको छु भने हामीले निकै जटिल परिस्थितिबाट नेपाललाई, नेपालको राजनीतिक प्रक्रियालाई र नेपालको इतिहासलाई एउटा नयाँ मोड दिएका छौँ। हामीले युद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने र त्यसलाई सफलतापूर्वक समापन गर्ने एउटा ऐतिहासिक महत्त्वको परिघटनालाई हामीले सम्पन्न गरेका छौँ। हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, एउटा समावेशी समानुपातिक मान्यता सहितको संविधान निर्माण गरेका छौँ र यो सबै काम हामीले राष्ट्रिय सहमतिका आधारमा गरेका छौँ। देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीबाट नै हामीले शान्ति सम्झौता सम्पन्न गर्न सक्यौँ। हामीले असाध्यै जटिल र चुनौतीपूर्ण प्रक्रिया हुँदाहुँदै पनि त्यसलाई एउटा सफल राजनैतिक उपलब्धिको रूपमा संस्थागत गर्न सक्यौँ। हामीले संविधान निकै जटिलताको बीचबाट प्रमुख राजनीतिक शक्तिहरूको सहमतिबाट निर्माण गर्यौं र हामीले निर्वाचन त्यस्तै अप्ठ्यारो भित्रपट्टिबाट निर्वाचन सम्पन्न गरेर हामी त्यो संविधान कार्यान्वयनको एउटा ऐतिहासिक प्रक्रिया अगाडि बढायौँ। मैले।